साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ अक्टोबर 8 है र वेडनेसडे हो, बुधबार हो। र म यहाँ हेरिरहेको थिएँ, यो भर्खर आएको रहेछ, यो कति बजे आज अक्टोबर 8 भनेपछि 2 बजीतिर आएको रहेछ। यो पुँजी बजार सुधार प्रतिवेदन कार्यान्वयन गर्न अर्थको निर्देशनपछि राष्ट्र ब्याङ्कले काम थाल्यो, समयमै कार्यान्वयन गर्ने भनेपछि सायद अब निकट भविष्यमा राष्ट्र ब्याङ्कले सर्कुलर निकाल्छ होला है। सर्कुलरबाट चाहिँ के के कार्यान्वयन गर्ने त्यो भन्छ होला है। र यो कार्यान्वयन गर्यो भने चाहिँ ब्याङ्कलाई चाहिँ लगानी गर्न दिनुपर्ने हुन्छ क्या। ब्याङ्कलाई पनि चाहिँ सेयर बजारमा अहिले तत्कालको लागि चाहिँ लगानी खोलिदिनु पर्ने हुन्छ क्या वातावरण। र अर्को चाहिँ यो क्याप त हटिहाल्छ, 25 लाखको जुन इन्डिभिजुअल क्याप छ नि त्यो त हटाइहाल्छ होइन। र अर्को भनेको यो लगानी गर्न दिनुपर्छ ब्याङ्कलाई, त्यसपछि चाहिँ बुल आउँछ होला। र आज घटेको छ है, घटेको छ र घट्दाखेरि भोल्युम पनि आएको छ हिजोको भन्दा। आज यहाँ तपाईँ यहाँ देख्नुहुन्छ, यहाँ हेर्नु त, म एकछिन डेमा जान्छु ल, म डेमा जान्छु। जो यहाँ हेर्नु भोल्युम बढेको देखिन्छ हिजोको भन्दा है। घट्दाखेरि चाहिँ भोल्युम बढ्यो भने त्यो नेगेटिभ मानिन्छ है। र यहाँ हेर्नु है, आज सबैको प्रायः सबै स्क्रिप्टै घटेको छ है। एक दुईवटा चाहिँ लो क्याप, एक दुईवटा चाहिँ बढेको जस्तो देखिन्छ है, अरू सबै घटेको छ है। र आज धेरै घट्नेमा चाहिँ सब इन्डेक्समा तपाईँले हेर्नुभयो भने 2 पोइन्ट, ल पहिला हाइड्रोमै जाउँ, हाइड्रो त्यति घटेको थिँदैन। सबैभन्दा घट्ने भनेको चाहिँ आज फिनेन्स छ 3.9, 3.09, त्यो चाहिँ होटेल छ। लिस्ट घट्नेमा चाहिँ के छ, ट्रेडिङ रहेछ, लिस्ट घट्नेमा ट्रेडिङ है। अनि अदर सेक्टर हेर्नु, अदर सेक्टर के रहेछ आज, अदर सेक्टर पनि 1.25 घटेको रहेछ। ओके है त, सबै घटेको देखिन्छ। भोल्युम पनि अलिकति हिजोको तुलनामा आज धेरै आएको छ, जुन चाहिँ नेगेटिभ गरिन्छ है त। सो त्यो अब यो अब घट्न आज यसरी घट्नु त नपर्ने थियो है, किन घट्यो मलाई पनि थाहा छैन। सायद राजनीतिक अनिकलता छाएको छ क्या, किनभने हिजो तपाईँले हेर्नुभयो भने होइन, हिजो राजनीतिमा एउटा तरङ्ग आएको छ। के आएको छ भने चाहिँ जेनजीले चाहिँ जाहेरी दिएको छ क्या यो पक्राउ पुर्जीको लागि चाहिँ केपी ओली र रमेश लेखकलाई। त्यस्तै फेरि त्यसको प्रतिवाद गर्नलाई फेरि काउन्टरको लागि, त्यसको काउन्टरको लागि फेरि के गर्छ भने एमालेबाट चाहिँ गएको छ फेरि कसको विरुद्ध, बालेन र सुजन गुरुङको विरुद्ध। सो यो एउटा राजनीतिक टकरावले गर्दा पनि यो चाहिँ के हुन्छ नि, मार्केटले अगाडि नै रियाक्ट गर्छ क्या, फोरकास्ट गर्छ, रियाक्ट गर्छ। त्यही तपाईँले देख्नुभएको जस्तो लाग्छ मलाई रियाक्सन है त। अब यो अब कार्यान्वयन राष्ट्र अब निर्देशन दिएको छ अर्थ मन्त्रालयबाट होइन, अब कार्यान्वयन गर्छ। अब सर्कुलर सायद अब कहिले आउँछ मलाई थाहा छैन, तर सर्कुलरबाट चाहिँ सायद केही केही अब के के कार्यान्वयन हुन्छ थाहा छैन, तर कार्यान्वयन हुन्छ है। सो अहिले हुनुपर्ने चाहिँ ब्याङ्कलाई पनि लगानी गर्न दिनुपर्ने हुन्छ सेयर बजारमा है त, त्यो चाहिँ हुनुपर्छ। र हामी आउनु हाम्रो एनालिसिस गरौँ है। म मन्थलीमा जान्छु, विकलीमा जान्छु ल। विकलीमा मैले ठ्याक्क राखेको थिएँ। तपाईँले विचार गर्नुभयो भने विकलीमा योभन्दा अगाडि पनि यो हेर्नु, 2480तिर, 2470देखि 2480तिर चाहिँ पहिले पनि एउटा क्लोजिङ दिएको छ, यहाँ क्लोजिङ दिएको छ है। यसलाई ट्विजर बटम पनि भन्छ, ट्विजर बटम बनाएको छ है। र त्यसपछि फेरि अस्तिको जेनजीको आन्दोलनपछि फेरि मार्केटले त्यही पोइन्टबाट टेकेर उठेको छ है। र अहिले फेरि त्यही पोइन्टतिर आउन खोजिरहेछ मार्केट। सो 2427देखि 80, 70देखि 80मा चाहिँ एउटा एकदम की जोन छ, बुझ्नुभयो, एकदम की जोन छ त्यो जोनमा। के त्यो जोन ब्रेक गरिदियो भने चाहिँ फेरि तलै आउँछ फेरि यहाँ 2200, 2200देखि 1800 त्यही जोनमा पहिले खेल्छ फेरि अब है। सो मलाई लाग्दैन, तर यो जोनभन्दा तल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, मेरो पर्सनल भ्यू हो। यो जोनभन्दा तल चाहिँ आउँदैन जस्तो मलाई लाग्छ। अस्ति जहाँबाट फर्क्यो त्यहीँबाट फर्किन्छ जस्तो लागिरहेछ है। र मैले तपाईँलाई र अर्को के छ भने नि, अर्को चाहिँ म तपाईँलाई के देखाउन चाहन्छु भने तपाईँको अब हेर्नु आत्तिर काम छैन क्या, आत्तिर नबेच्नुहोस् हामी स्टकहरू। म पनि होल्डमै छु है। अब इन्डेक्स घटेपछि अभियसली त्यो पनि घट्छ, के अरे आफ्नो प्राइस पनि घट्छ। तर मैले के छ भने म ट्रेडिङमा छुइनँ अहिले, ट्रेडिङमा प्रायः म छुइनँ। ट्रेडिङबाट म जेनजीको आन्दोलनभन्दा अगाडि निस्किसकेको थिएँ है। र अहिले म होल्डमै छु, पैसा मेरो पैसा होल्डमै छ। मैले अनि इन्भेस्टमेन्ट चाहिँ गरेको छु, इन्भेस्टमेन्टमा घटेको छ अहिले, घट्यो। तर मलाई के ढुक्क छ भने नि, जति पनि मैले इन्भेस्टमेन्ट गरेको छु सबैले मलाई बोनस अथवा ऊ दिन्छ, के अरे केही न केही डिभिडेन्ड दिन्छ क्या। जस्तै गर्दा चाहिँ मेरो जस्तै ब्याङ्कमा राख्यो भने कति आउँछ त्योभन्दा धेरै नै दिन्छ। सो त्यसैले म ढुक्क छु कि मैले के सोच्छु भने मेरो पैसा ब्याङ्कमा राखेको छु होइन, र म अहिले त मलाई चाहिने पनि होइन र ब्याङ्कभन्दा धेरै पैसा पनि मलाई आउँछ प्रत्येक वर्ष। सो मलाई डराउनु पर्दैन, किनभने मैले फन्डामेन्टल स्ट्रङ कम्पनीमा हालेको छु जुन डुब्दा पनि डुब्दैन र प्रत्येक वर्ष त्यसले डिभिडेन्ड पनि दिन्छ है। र मलाई ढुक्क छु मलाई है त, किनभने ब्याङ्कभन्दा मलाई धेरै नै पैसा दिन्छ। ओके, सो अब इन्भेस्टमेन्ट चाहिँ मैले गरेको छुइनँ, किन गरेको छुइनँ, सरी ट्रेडिङ चाहिँ मैले अहिले गरेको छुइनँ, इन्भेस्टमेन्ट त मैले गरिसकेको छु। अब ट्रेडिङ मैले गरेको छुइनँ किनभने सिग्नल आएको छैन, बाइङ सिग्नल आउनु पऱ्यो नि, बाइङ सिग्नल आएको छैन, त्यसैले चाहिँ मैले ट्रेडिङ गरेको छुइनँ। इन्भेस्टमेन्ट त मेरो 5, 7, 8 महिना भइसक्यो इन्भेस्टमेन्ट गरेको है त। सो म त्यहीँको त्यही छु। त्यही भने अब यो आत्तिनु पर्दैन, यो 2780देखि 90, 2780सम्म, सरी 2480 भनौँ, 2780 भनेको छु, 2480तिर चाहिँ सपोर्ट देख्नुहुन्छ तपाईँले है, ठुलै सपोर्ट देखिन्छ, किनभने यहाँ पनि रियाक्ट गरेको छ, अस्ति पनि जेनजीको आन्दोलन पनि रियाक्ट गरेको छ र अहिले फेरि यहाँ आउँदैछ है। सो यो हप्ता क्लोजिङ हुन बाँकी नै छ तर ओके। र अब तपाईँको स्टकहरू हेर्नु भने पनि एउटा कमेन्ट आएको छ यहाँ, पुरानो बुक कुन पढ्दा हुन्थ्यो सर? यसलाई म तपाईँलाई एउटा मात्र बुक पढ्नुहोस्, एउटा मात्र किताब पढ्नुहोस्, त्यो भनेको के भने जोन जे मर्फीको यो टेक्निकल एनालिसिस किताब छ, बुझ्नुभयो, one of the best book है। यो भोटाइटीमा विद्यार्थी पुस्तक भण्डारमा पनि पाउँछ है। अब प्राइस चाहिँ मलाई थाहा छैन, 4700 हो कि जस्तो लाग्छ मलाई, थाहा छैन, हेर्नु होला है। यो किताब तपाईँले हेर्न सक्नुहुन्छ, जोन जे मर्फीको एउटा त किताब पढ्नु, 10वटा किताब नपढ्नुहोस् है, यो पढ्नुहोस्। र तपाईँलाई टाइम छ भने है, तपाईँलाई एकदम टाइम छ भने अर्को पनि एउटा रेकमेन्ड गर्छु, एउटा मात्र पढ्नु, दुईवटा मात्र पढ्नुहोस्, धेरै पढ्नै पर्दैन। अर्को चाहिँ एना कुलिङ भोल्युम प्राइस एनालाइसिस, यो किताब पढ्नुहोस् है, यो दुईवटा पढ्नुहोस् बस, केही पढ्नु पर्दैन अरू तपाईँले। ओके, अब हामी हेर्छौँ है त। अब तपाईँले भनेको स्टकहरूलाई एनालिसिस गर्छौँ। एनआरएनको सेल, अब एनआरएनमा हेर्नु, एनआरएनमा खेलाडी छ, पहिला हेर्नु एनआरएन ल हेर्नु है त, म 1 इयरको जान्छु है, म अब एनआरएन, सो एनआरएनमा तपाईँले हेर्नुभयो भने यहाँ अब अहिले अझै एक दिन बाँकी छ सायद आज होइन, यो अस्तिको बटमभन्दा पनि तल आएको छ हेर्नु त, यो आयो नि जुन नेगेटिभ भइदियो हो, तर हप्ता क्लोजिङ भएको छैन, भोलि अझै बाँकी छ। अगर भोलि योभन्दा माथि गएर बस्यो भने पोजिटिभै हुन्छ, अझै फेरि नेगेटिभ हुँदैन, तर योभन्दा माथि बस्नै पर्ने हुन्छ, क्लोज हुनुपर्ने हुन्छ। योभन्दा माथि यो लाइन भनेको कति हो, 1800 भन्दा माथि गएर, सरी 1838 भन्दा माथि गएर क्लोज हुनुपर्छ है, एक दिन बाँकी छ। सो तर आज चाहिँ यो लाइनभन्दा तल आएको छ जुन नेगेटिभ छ है त। सो यसलाई चाहिँ भन्छ सिओसिएच, चेन्ज अफ क्यारेक्टर भन्छ। यो हेर्नु त, यो कहाँ कहाँ गइरहेको थियो, यहाँ हेर्नु त, यो चाहिँ उसमा थियो, बुल रनमा थियो हो, बुलमा थियो, के अरे अप ट्रेन्डमा थियो, तर यो अहिले के भयो, अब यो पहिलेको लोभन्दा तल आइदियो। अब के भयो, COCH, change of character. Change of character भनेको के हो, बुलिसबाट बेरिसमा गइदियो भन्ने हुन्छ है त। अनि अब अझ तर हेर्नु, तर क्लोजिङ भएको छैन फेरि, अझ एक दिन बाँकी छ क्लोजिङ हुनलाई। ल एनआरएनमा खेलाडी छ फेरि, हेर्नु यहाँ खेलाडी छ, 14,52,000 किता छ है, र यसको पर्सेन्टेज गेन भनेको 12.42% छ है, र आत्तिनु पर्दैन, यो खेलाडी छ यसमा है त। र अर्को कुरा अब यहाँ तपाईँलाई हेर्नु पर्यो है त, जस्तै मलाई आजको हेर्नु न, आज कसले घटाएको छ है त, है एनआरएनमा गएर म जस्तै मलाई यहाँबाट हेर्नु मनपर्छ क्या, किन मलाई यहाँबाट हेर्न मनपर्छ भने जस्तै म तपाईँलाई देखाउँछु, नेप्से डाटा फ्लोर सिटमा जानु है, यहाँबाट सब देखिन्छ, सर्कुलर ट्रेडिङ भएको छ कि म्याचिङ छ कि सब देखिन्छ यहाँबाट, तर यहाँबाट केही पनि देखिँदैन, बुझ्नुभयो। यहाँबाट खालि सजिलो चाहिँ सजिलो हुन्छ, यी यसरी बार डायग्राम बार बनाइन्छ, त्यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ। तर तपाईँ अरू म्याचिङ भइरहेको छ कि सर्कुलर ट्रेडिङ भइरहेको छ के देख्नु, हेर्नु फ्लोर सिटमा आउनु, यहाँ आउनु, नेप्से डाटामा आउनु, टुडे फ्लोर सिटमा आउनु, अनि के को स्क्रिप्ट हो यहाँ लेख्नु, अनि यहाँ एकचोटि थिच्नु, फिल्टर भयो। अब यो क्वान्टिटी ऱ्यान्डममा गयो, म के गर्छु भने नि डिसेन्डिङबाट एसेन्डिङमा तान्छु, डिसेन्डिङ भनेको ठुलोबाट सानो तानिरहेको छु, फेरि एकचोटि थिच्यो भने के हुन्छ हेर्नु त, सानोबाट आयो, सानोबाट ठुलो गयो, एसेन्डिङ अर्डर भयो। मलाई एसेन्डिङ अर्डर होइन, मलाई यो तल आउनुपर्छ डिसेन्डिङ अर्डरमा है त। सो डिसेन्डिङ अर्डर हेर्नुभयो भने 58 एक टुला बेचेको देखिन्छ, सायद 5800 छ होल्डिङमा, हेर्नु त 5800 छ है होल्डिङ है त। यो कति छ, 14 लाख समथिङ छ है त। टुडेमा जान्छु ल, टुडेमा हेर्नु भने 58ले के रहेछ आज, 58ले बेचेको देखिन्छ 10,090 किता है त। अब यहाँ चेक गर्नु है त, यसले यहाँ अब 58ले सेलिङ हेरौँ हो, सेलिङ 19,000 किता हेर्नु त। यसले के गरेर यहाँ आउँदा यहाँ के देखाएको छ, यसले देखाएको छ कति 58ले कति बेच्छ भनेर देखाएको छ हेर्नु त, 10,090 किता त ठिक देखाएको छ। यसले पनि ठिकै देखाएको छ। अब हेर्नु यहाँ के हो, 19,547 किता भयो, तर यसले किन्नु त किनेको होला नि त, अनि यसलाई घटाउनु पऱ्यो नि त है, घटायो भने ठ्याक्कै आउँछ नि। अब यसले किन्दाखेरि कति किनेको छ भने नि, कति यहाँ देखेको छ, यहाँ देखेको छ 9,000 हो, भनेपछि 9,000 किता समथिङ 9,000 किता किनेको देखिन्छ। अब यसले हेर्नु है त, ल हेर्नु 9,000 किता किनेको देखिन्छ, किनभने 19बाट 9 घटाउँदा के आउँछ, 10,000 समथिङ आउँछ। त्यही कुरा यहाँ देखाएको छ। ओके हो, यही कुरा यहाँ देखाएको हुन्छ। यहाँ त टोटल, यहाँ total buy minus total sales, okay, त्यही कुरा यहाँ देखाएको हुन्छ है। सो अब बेचेको कि उसले चाहिँ एनआरएनको चाहिँ 58ले अलिकति 10,000 किता आज बेसी बेचेको देखिन्छ है त, यहाँबाट देखिन्छ। तर अब त्यही हो, अब यहाँ क्या चार्टले पनि चाहिँ यो चाहिँ डाउन ट्रेन्डमा गएको जस्तो देखाएको छ है, तर क्लोजिङ भएको छैन, क्लोजिङ भोलि हुन्छ अनि त थाहा हुन्छ है। सो अहिले चाहिँ डाउन ट्रेन्डमा छ अहिलेसम्म, आजसम्म हेर्ने हो भने। हेर्नु युएनएसपिएलको मैले चाहिँ मेरो ग्रुपमै भनिदिएको थिएँ, युएनएसपिएल हिजै सप्लाई जोन, मैले चाहिँ जहिले पनि ग्रुपमा के भनिदिन्छु भने नि, कुनै सप्लाई जोनमा छ भने अगाडि नै भनिदिन्छु। हिजो मैले भनिसकेको थिएँ युएनएसपिएल नो बाई सप्लाई जोनमा छ भनिदिएको थिएँ। तपाईँ मेरो ग्रुपमा हुनु न है, युएनएसपिएल चाहिँ सप्लाई जोनमा छ है। तपाईँ देख्नुहुन्छ नि, यो देख्नुभयो नि यहाँ त, यो विक देख्नुभयो नि, सप्लाई जोन छ। तपाईँले यहाँ जानु न, यहाँबाट देख्नुहुन्छ राम्रो छ डेमा। ल हेर्नु, हिजो विकमा पनि आइसकेको छ है, आज पनि आएको छ हो। सो यो सप्लाई जोनमा देखिन्छ। अब यसलाई आरएसएल आएर पनि तपाईँ हेर्नुभयो भने देखिन्छ होला सायद, हेर्नु एकचोटि। सो यहाँ हेर्नु त अलिकति हेर्नु, यो कसरी बढेको छ हेर्नु त, यो यहाँ हेर्नु हायर, यो हेर्नु higher high higher high higher high, दुइटाको हायर हाईलाई जोइन गरेर भने कसरी जान्छ, एरो माथि जान्छ होइन, माथि जान्छ। अनि यो हेर्नु भने के छ, यो त अब एउटै लाइनमा छ, त एउटै लाइनमा छ यो लाइन चाहिँ, तर अब आवरमा गयो भने देखिन्छ होला, ल आवरमा गएर हेर्नु ल, आवरमा देखिन्छ होला। सो आवरमा देखिन्छ हेर्नुहोस्, अब आवरमा चाहिँ देखिन्छ हेर्नु, यहाँ हेर्नु है त, एकछिन मैले हटाएँ आरएसएललाई मैले हो। अब हेर्नु त, अब म के गर्छु, यहाँबाट तान्दिएँ भने हेर्नु त के भयो, आरएसआई यहाँ क्लोज भइहाल्दो रहेछ। यसलाई तान्छु ल, यहाँबाट तानेर यहाँबाट तान्छु ल यसरी, हेर्नु त यो डाउन ट्रेन्डमा देखिन्छ हो, डाउन ट्रेन्डमा छ। मैले ग्रुपमा पनि भनेको थिएँ पहिले, हेर्नु एउटा कुरा याद गर्नु, हिजो पनि मैले भनेको थिएँ, जहिले सिग्नल आउँदाखेरि अब तपाईँ सिग्नल जहिले पनि लो टाइम फ्रेमबाट आउँछ क्या, लो टाइम फ्रेम, त्यसपछि हायर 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 हायरमा जान्छ, बुझ्नुभयो। पहिला सेल अर बाई सिग्नल, कुनै स्टकको सेल अथवा बाई सिग्नल पहिला लो टाइम फ्रेममा आउँछ, त्यसपछि higher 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 हुँदै जान्छ होइन। म पहिला एक घन्टा हेर्छु होइन, अब तपाईँले आधी घन्टा पनि हेर्न सक्नुहुन्छ है, तर मलाई एक घन्टामा तल माथि तल जान्न प्रायः म एक घन्टाकै हेर्छु, एक घन्टा तल जान्न म है। सो हिजै सप्लाई जोनमा आएको छ, जुन मैले हिजो पनि ग्रुपमा पनि भनेको थिएँ मैले मेरो साथीहरूलाई। अब एसएचपिसी भनेको नि यो सायद यो इलाममा छ जस्तो लाग्छ। एसएचपिसी भनेको म if I am not wrong लेख्नु ल हो, सानीमा हेर्नु एसएचपिसी चाहिँ यो अहिले तत्काल त लागि चाहिँ तपाईँ नकिनेकै राम्रो जस्तो मलाई लाग्छ, किनभने नि यसलाई चाहिँ यो सानीमा भनेको इलाममा छ, सानीमा माइखोला हाइड्रो पावर होइन, यसलाई इफेक्ट पारेको छ है। सो म तपाईँलाई के सजेसन गर्छु भने अहिले तत्काल नछिर्नु, यसमा इम्प्याक्ट, यसमा बाढीले यसलाई क्षति बनाएको छ, यस्तो स्टकमा अहिले नेगेटिभ सेन्टिमेन्ट छ है, नछिरेको राम्रो। विक डेमा गएर हेर्दा के छ, सो तपाईँले हेर्नु ग्याप डाउन बनाएर घटिरहेको छ, which is very negative है, नेगेटिभ है। सो हिजै ग्याप डाउन बनाएको थियो होइन, हिजो किनभने माइक हिजो खुलेको थियो नि, ग्याप डाउन बनाएर खुलेको छ। सो यस्तोमा छिर्दा नछिरेको राम्रो। त तपाईँ छिर्नै खोज्नुहुन्छ भने यो पोइन्ट हो तपाईँको लागि एकदम की जोन, यो जोन हो एकदम की जोन। यो भनेको लगभग लगभग 490 भनेको की जोन हो तपाईँको लागि। यो जोनमा कसरी रियाक्ट गर्छ हेर्नु तपाईँले, अनि किन्नु होला। ओके, अनि पिएमएसपिएल पनि भन्दै हुन्थ्यो एकजनाले, पिएमएसपिएल पनि सेम छ हेर्नु, पिएमएसपिएल पनि इलाममै छ, पिएमएसपिएल पञ्चकन्या यो पनि इलाममै छ, इलामकै हो भन्नुभयो। सो यसमा पनि अब नेगेटिभ इम्प्याक्ट परेको देखिन्छ र पहिलेदेखि यो डाउन ट्रेन्डमै छ हेर्नु त, हाई बनायो, lower low, lower high, lower low, lower high, lower low बनाउन गइसक्यो, अब फेरि लोवर लो बनाइरहेको छ, कहाँसम्म जान्छ फेरि लोवर हाई यसरी जान्छ। सो यो के छ भने अहिले यो क्लियरली डाउन ट्रेन्डमा गएको देखिन्छ है। सो यो पनि इलाममा छ र यसलाई पनि इम्प्याक्ट पारेको छ गाडीले। सो त्यस्तोमा नछिरेकै राम्रो। तपाईँ ट्रेडिङ हो, ट्रेडर हो नि त होइन, ट्रेडरमा यस्तोमा नछिर्ने। ट्रेडर भने जहाँ चाहिँ पोजिटिभ इम्प्याक्ट छ त्यस्तोमा छिर्ने हो कि, जहाँ नेगेटिभ इम्प्याक्ट छ जस्तै रिइन्सुरेन्समा नेगेटिभ इम्प्याक्ट छ अहिले त्यस्तोमा छिर्ने होइन, हाइड्रोमा अहिले नेगेटिभ इम्प्याक्ट छ त्यस्तोमा छिर्ने होइन है, बरु अरू कुनैमा छिर्दा राम्रो हुन्छ। सिक्लेस हेर्नु, सिक्लेसमा हेर्नु, सिक्लेसको के छ भने सर, सिक्लेसको चाहिँ लकिङ खुल्दैछ 10 दिनमा है। सो मलाई लाग्छ सिक्लेसमा तपाईँ नछिरेको राम्रो हुन्छ, तर सिक्लेसमा सिग्नल चाहिँ बाई सिग्नल एकचोटि हेरौँ है त, सिक्लेसमा ल म आवरमा हेरेको थिएँ ल, आवरमा हेर्छु सिक्लेस ल, सिक्लेसमा जान्छु ल। सो तपाईँले हेर्नुभयो भने चाहिँ यो अस्तिसम्म चाहिँ हिजोसम्म चाहिँ यसले हेर्नु त यो के छ भने यो प्राइस के छ, प्राइस म एकछिन भोल्युमलाई हटाउँछु ल। हेर्नु त यो लोवर लो जोइन गरेँ मैले हो, तल आयो, अब यताको हेर्नु जोइन गर्नु माथि गइरहेछ हो। सो यो के छ भने यसले चाहिँ के जनाउँछ भने यो अस्तिसम्म चाहिँ बुलिसमा थियो, बुलिस डाइभर्जेन्स भन्छ यसलाई, बुलिस डाइभर्जेन्स देखाउँछ। तर आज चाहिँ के भयो यसले, अब यो आजको तपाईँ जोइन गर्नुभयो भने आज चाहिँ फेरि यो के पनि बेरिस देखाउँछ आज चाहिँ फेरि है, किनभने यो अलिक बनाउँदैछ, आज गएको छैन, तर हिजोसम्म चाहिँ बुलिस डाइभर्जेन्स देखिन्छ यो है। र सिक्लेसम्म तपाईँलाई म नछिर्नै भन्छु, किन नछिर्नु भनेको भने नि यसको लकिङ खुल्दैछ 10 दिनपछि। जो फन्डामेन्टल एकदम साउन्डिङ छ यो सिक्लेस भनेको फन्डामेन्टल साउन्डिङ कम्पनी जस्तो लाग्छ मलाई, किनभने मेरो मिसेसलाई परेको थियो कि यो 10 किता। ए यहाँ हेर्नु फन्डामेन्टल साउन्डिङ छ, ल हेर्नु त फन्डामेन्टली साउन्डिङ पनि छ, यसले डिभिडेन्ड दिएको छ, राइट सेयर दिएको छ अरे, सो 15 डिभिडेन्ड पनि दिएको छ, राइट सेयरको कुरा पो लेख्छ यहाँ, के राइट सेयर दिएको छ कि थाहा छैन मलाई। सो डिभिडेन्ड चाहिँ दिएको छ। एपिआई र एएचपिसी which is better भनेर सोध्नुहुन्छ। अब हेर्नु which one is better, यसको एन्सर हेर्नु फन्डामेन्टली दिन्छु ल एन्सर तपाईँलाई। एपिआई हिजो मैले खुलेको थिएन, आज खुल्छ होला। ल हेर्नु अब which one is better तपाईँले हेर्नु पऱ्यो भने तपाईँले दुईवटा, म अहिले दुईवटा देखाउँछु तर अरू पनि तपाईँले हेर्नु होला। तपाईँले नेट यो बुक भ्यालु हेर्नु, जति धेरै हेर्नु यो बुक भ्यालु जति धेरै राम्रो भयो जुन पनि स्टकको त्यति राम्रो है। र यो इपिएस जति धेरै भयो त्यति राम्रो, र यो पी रेसियो जति थोरै भयो त्यति राम्रो है त। यो तिनटै हामी हेरौँ है त, अहिले तत्कालै त्यो तिनवटा मात्रै हेरौँ। सो 111 इपिएस 7 छ। अब एपिआईको भयो, यो एपिआईको भयो है त। र यसको फ्लोटिङ सेयर पनि हेर्नुहोस्, फ्लोटिङ सेयर पनि तपाईँले हेर्नुपर्ने हुन्छ जहिले। फ्लोटिङ सेयर हेर्नु भने एक दस सय हजार दस हजार लाख 10 लाख करोड भने 6 अरबको हो कम्पनी यो एपिआई, 6 अरबको हो त यो, 6 अरबको रहेछ के पेड अप क्यापिटल, एकदम ह्याप्पी कम्पनी रहेछ है त यो। अब एएचपिसी हेर्नु, एएचपिसी एक दस सय हजार दस हजार लाख 10 लाख करोड भनेपछि 3.8 अरबको रहेछ। त्यो 6 अरबको थियो पेड अप क्यापिटल, यो 3.8 को छ भनेपछि यो अलिकति 2.2 ले लो छ, 2.2 अरबले कम छ। फाइनेन्सियलमा जाउँ, उहाँ 111 थियो, यहाँ के छ 112 थियो। इपिएस के थियो उहाँ 7 थियो, यहाँ 11 छ। 100% नो डाउट कुन राम्रो छ, एएचपिसी राम्रो छ। डोडीको एनालाइसिस गर्नु ल, अनि टिएलटीको यति मात्रै गर्छु ल, धेरै लामो भिडियो बनाउनु हुँदैन। डोडीको हेरौँ ल, डोडीको एनालाइसिस गरिदिउँ। डोडीमा के छ, सो डोडीमा म के गर्छु नि डीमा जान्छु। आज डोडी घटेको छ, डोडीको पनि डोडी घटेको छ हेर्नु त, घटेको देखिन्छ है। विकमा गएर हेरौँ, स्ट्रेन्थ हेर्नु यसको कति हो। सो डोडीको यही हो, बटम बनाउने यहीँ आइरहेछ है, अब यही लेभलमा आइरहेछ अहिले है। सो अहिलेको लागि चाहिँ यही बटम हो, यो भनेको 214, 210देखि 215 16सम्म यसको सपोर्ट, राम्रो सपोर्ट छ, जहाँ चाहिँ पहिले पनि सपोर्ट लिएको थियो र अहिले पनि सायद लिन्छ होला है। यसले सपोर्ट यसमै लिन्छ, आत्तिनु पर्दैन किनभने यो धेरै घटिसक्यो कम्पनी, धेरै घटेको कम्पनीमा तपाईँले आत्तिनु पर्दैन है।
हाई क्याप यो के एकदम लोमा छ नि, यसमा घटे पनि 10-15 रुपियाँ घट्छ, त्यति आत्तिनु पर्दैन यो डोरीमा। र एउटा लास्टमा गर्दैछु टिटिएलको ल, टिटिएलमा हेरौँ। सो अब त यसमा आवरमै जानुपर्छ हामीले टिटिएलको लागि। सो यता गरौँ, किनभने यसमा डाटा छैन क्या, टिएलटिटी भर्खर खुलेको नि त। अब हेर्नु भने यसले हेर्नु, यसले चाहिँ अहिलेसम्म यो हेर्नु भने यो डाउन ट्रेन्डमै देखिन्छ है, किनभने यहाँ त पहिला हाई बनायो, त्यसपछि लोवर लो, फेरि माथि गयो, लोवर लो डाउन ट्रेन्डमा छ, लोवर लो, फेरि यो प्याटर्नमा गइरहेछ यो हो। सो यो डाउन ट्रेन्डमा छ अहिले। तपाईँले अब यस्तो स्टकमा किन्ने होइन, जबसम्म यसले बटम बनाउँदैन नि रोक्नु, म डेमा जान्छु ल। सो अब हेर्नु, यसले एकछिन बटम बनाएको छ कि छैन कहाँबाट देखिन्छ बटम हेर्नु त। तपाईँलाई म यहाँबाट देखाइन्छु, यहाँबाट सजिलो हुन्छ देखाउनलाई। हेर्नु त, हाई हेर्नु, यहाँ तपाईँलाई हेर्नु डाउन ट्रेन्ड कसरी छ देखाउँछु ल। यो लो भयो, lower low, lower high, lower low, lower high, lower low, lower high, अब फेरि गइरहेछ, अब कहाँसम्म जान्छ त्यो हामीले हेर्नुपर्ने छ। सो यसले बटम नबनाएसम्म है म कुनै पनि स्टक किन्दिनँ। यो हेर्नु, म जस्तै आइपिओको स्टक किन्दिनँ है, पहिला यो झरो हो, अब यो यहाँ आयो है, फेरि यो यहीँ गयो, माथि गयो, फेरि यहीँ आयो भने अब मलाई कन्फर्म भयो कि यो बटम हो भन्ने, अब म छिर्छु, किनभने मलाई कन्फर्म भयो नि, यहाँ पहिले यहाँबाट फर्किसकेको छ, अब यो बटम हो भने कन्फर्म हुन्छ। तर यहाँ बटम भने कन्फर्म भएको छैन। अब यो यहीँबाट छिरो, अब यहाँबाट त यो यहीँबाट फर्क्यो भने, तपाईँले यहीँबाट फर्क्यो भने, अब पनि यहीँबाट फर्क्यो भने यो बटम हो भने कन्फर्म हुन्छ र तपाईँले छिर्ने पोइन्ट पनि यही हो। बटम भने कन्फर्म गर्नु पऱ्यो नि त है। अब छिर्ने ठाउँ पनि 670तिर हो, किनभने बटम कन्फर्म हुन्छ, के अरे यहीँबाट माथि गयो भने है त, नभए कहाँ हो कहाँ हो, यसको कहाँ हो कहाँ थाहा हुँदैन है। यो यहाँबाट यहाँ फेरि आउँछ होला, फेरि जान्छ होला, कहाँबाट कहाँ चेक गर्नुपर्छ है त। साथीहरू यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।